चिसो नाम राम्रो हुँदैछ।
दामी भयो, दामी लोकल होइन। यस्तो पाकेको बेला सबै परिवार एकै ठाउँ भएन भने चाहिँ खल्लो हुन्छ क्या। लड्नु भएन पुरै। ओइ कहाँ गइसके? हत्तु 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 हत्तु।
सुन्तला छ हैन, ठुलो छ है।
उखु माथि भन्छौ।
मासु भन्दा पनि सुपै हो चाहिँ, लोकलको चाहिँ सुपै खाइन्छ नि त। मासु त हुँदैन, लोकलको हड्डी हड्डी हुन्छ।
नयाँ धानको चाहिँ चामल है अरू। ए ल ल ल
अब चाहिँ भोलि खानु मिल्दैन होला है।
पिल्सायो
फेरि निल्नु पर्यो भन्छ, निलिँदैन त।
हेर्नुहोस् है,
अहिले त किराले यहाँ किरा पर्छ।
ल लोकल मासु। हेलो नमस्कार, म केदार राई, खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका वार्ड नम्बर 1 गाउँ सुम्देबाट चाहिँ यहाँहरूलाई स्वागत गर्दछ आजको नयाँ भिडियोमा भनेर भने आज फरक तरिकाले स्टार्ट गरेको होइन, थोरै फरक तरिकाले स्टार्ट गरौँ भनेर नि आज चाहिँ। अनि छैन सायाङ अनि समिता
छैन, नाम हाङ्रो सानो दिमा मात्रै भात खाँदैछ, नाम हान्दैछ।
खोइ नाम सायाङ दिमा चाहिँ माथि मलाई घरमा हो कि। अनि अहिले चाहिँ बेलुका बेलुका भइसकेको छ, बेलुकाको 5 बज्न आँटिसकेको छ अहिले। अनि आज चाहिँ हामी यो कुखुरा पोती खाउँ भनेको उयो तल खाइदिउँ कि क्या, यो सेत ए कुन चाहिँ हो अस्तिको, यो कुखुरा खाइदिउँ कि क्या हो, अस्ति कुन चाहिँ पो किनेर ल्याएको कुखुरा, यही होला जस्तो लाग्यो मलाई। यो समिता दाउरा लाँदैछ,
कता गयो नि दिमा स्याङ दिमा यति त
खोइ कतै गएन होला नि, एकछिन आउँछन् होला नि त। जाउँ चाहिँ अब आगो फुक्ने, त्यसपछि खाना बनाउने। कुखुरा खाने होइन त आज आउँछन् नि, एकछिन आइहाल्छन् नि। अन्त
माथि हेर्न त के जतिको बुढी मान्छेहरू अघि नै सफा गरेर
सबै के यो कसले गर्यो साँच्चै मातेर उफ्रिँदै थिएन। यहाँ मैले बत्ती बालिसकेँ। यहाँ चाहिँ अघि थुप्रै मान्छेहरू आएको थियो, हल्ला हल्ला गरिरहेको थियो, अनि जहाँले मातेकोहरू आएको थिए, तेल पोखाइदिएछ नि अघि बिहान युज गरेको। समिताले चाहिँ पुज्दैछ यहाँ। त्यही हो, के गर्नु, हाम्रो कल्चरै त्यस्तो, जहाँ रक्सी खाने, जहाँ रक्सी खाने, बौलिने, मात्ने, हिँड्ने हो, के गर्नु र। ठिक्क खाए त हुने।
सबै सफा गरेर अघि लिपेर मैले ढाड खुस्किन्छ नि
यो लिपेको घर अघि होइन, धन्न भत्काएनछन् घर चाहिँ, फोहोर चाहिँ गरेछन् अलिअलि। अनि त्यही भएर
यी सबै यस्तो त बनाइहालेछ। अब सफा गर्दै
यहाँनिर अब तेल पखाइदिएछ क्या, यहाँ चाहिँ राखेको थिएँ तेल पखाइदिएछ। गुटुङटुङ बोल्दै थिएन अघि, को को आएको थिएन, हामी पर काम गरिरहेको थियौँ। समेतले चाहिँ गनगनिँदै बराल्दैछ कि फोहोर गरेको थियो नि त मातेको मान्छेले, सबै झ्यास उठाएछन् त्यहाँनिर। अनि गनगनिँदै बराल्दैछ, अनि फोहोरै फोहोर बनाएछन्। अनि कता गएछ दिमाहरू चाहिँ,
कहाँ गयो नि त
सयाङ दिमा दिपै पो छैन त, कता गए। आगो चाहिँ मरेकै छ हो, सट्याउ सबै डढाइ पठाएको छ नि। आगो बाल्नु पऱ्यो दर्शकहरूमा चाहिँ, आगो पनि नभए मरिगएछु। दिमा चाहिँ आगो ताप्दै बस्नु पर्दैन फुकेर, किन मान्छे लहर जानुभयो? यहाँ आगो ताप्दै छैन रे।
ठुलो ठुलो मान्छे नै जान्छ नि बच्चा।
के भन्छ ए पो भन्दैछ त अहिले त।
आऊ
ओ तेरो दाइ खोइ अघिसम्म बोल्दै थियो।
आउँदैन, आइज न, म चक्लेट दिन्छु।
स्कुल सुरुवाल फेर्दैन, सुरुवाल फेर्दैछ
झिन्झिरिन भाँडाको त सेलासी
को भने त
झिन्झिरी
नामनाङ
जेठा जेसी चाहिँ तुइ चाहिँ तुइ मान तुइ चाहिँ को तुइ चाहिँ सिरा लास भानको को जिन्जे लप्तो हात होला नि कहाँ चाहिँ नाम नाङ लास भाने होला क्यो
दिपाहरू त अहिलेखेर भर्खर आएर घाँस ल्याउँछ भन्दैछु।
घाँस छ
र त नि भर्खरै आएको नि घाँस ल्याउनु भएको होला नि।
कुर्छ कुर्छ
साइनी नामनाङ र तिमी खिचन
नाम आया आया
कुट्दैछ भाउजूलाई। कुखुरा चाहिँ उहाँ थुनेको छु होइन, समिताले खिच्छ, म पक्रिन्छु है। रात चाहिँ परिसकेको छ, हेर्न सक्नुहुन्छ है।
ला रुयो
यो कोरोली पोती खाने क्या मिठो हुन्छ, कलिलो जाडो।
कस्तो चिसो नाम रुँदैछ। अहिले नै तातो भएर मैले पहिला सिकाएको थिएँ, अहिले फेरि सिकाउनु आएछ। क्युट बेबी किचु किचु किचु
ल मरो हो है, सेन्टी फ्ल्याट तुमतुरुङ।
मरो
यो चाहिँ कलिलो छ, मिठो हुन्छ क्या आज, सिरिप्प खाने क्या आज जाडोमा जिउ तताइदिउँ भनेर क्या।
नाम राङ चाहिँ हेर आज
धेरै भयो कुखुरा नखाएको लोकल। यसको त जुत्ता पो रहेछ हौ खुट्टामा त।
खोइ हेरौँ जुत्ता।
180मा बेच्यो भने त प्याकेटको ठिकै हो। एक प्याकेट लगेको कसले लग्यो,
मलाई त भाउजू पो भन्ने थियो त काकाले त।
कसले हो? हो कि
यहाँको ढुङ्गा निकालिहाल्यो रहेछ। मेरो खुट्टा टाढो भयो।
साँच्चै त चुरोट कसरी हो प्याकेटको?
180
मैले ठिक्कमा बेचेछु नि।
कसले लग्यो? दिँदै थिइन् के मलाई नै होइन।
आशा चेक वाली के को चाहिँ
अनि मको सपना पुरो जाने मको
नाम नाङ भनेको सुनि गएछ, ऊ गर्दैछ।
तातो मेपी के त्यो हुने बर्की त्यत्रो बर्की तुइको के
ढोका तान्नु दिमा चिसो
ढोकासँग थियो मको नानी
तातो भइरहेको थियो, चिसो भइहाल्यो।
ओह्रली खाइदिउँ भनेर क्या जाडोमा
कोलोरी
अलु
छैन नि
कुटेकै छैन।
कुटेको छैन।
जाडो हुन्छ यसरी
आज त म त कुटेर बिहानै पछि कसले खानु भनेको त तलदेखि ढिलो आयो। एउटा यत्रो यत्रो यहाँ पनि कुखुरा आधा बस्लो भइसकेको छ।
आधा बिस्रो।
अनि त्यो र त्यो एउटा भाले चामल आज मेरो लागि कुटेर एक घन्टा जति तताएर ओखलमा यसरी कुटेर दुई मानाहरू निकालेर खानु त भनेको मैले पनि।
एकछिन
आम्मा त झन् रिसा रहेछ।
आमामा कम्ताको छ यो
यसको
स्याङ भन्दा नि
खुल्ला यो मानि दाले
ए ने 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 कुटे है तेरो हामीलाई ल ल
आयो
मा पो रिसा पो रहेछ त।
नाटकै पो रहेछ क्या।
यो त रिसा रिसा छ उसको दाजु होइन। ल ल ल हो त यसरी बस्नुपर्छ अनि अछु हुँदैन नि।
दादा भन्दा नि चौ भएको रहेछ।
सुनि बस्यो तिमीले त छुट्टै
ल मैले पोलिसकेँ सबै मजाले होइन, दामी भयो दामी कुखुरा।
म त खानेको जुन मुङ गर्यो बस्नु छुन गर्यो
त्यो गरेर
यहाँ
अब रोट रोट भाने कलो नाना क्यामोसँग फेरि ढिलो होला क्यौ
ती गुरुङ जग्गा
फुत फुत नङ्गामीजी मी चाहिँ काचा कुचुक काटी पठाउनु।
छोडा
ल एउटा थाल दिनु तल दिमा।
मे बसन्ते बसन्ते म त वरि पिके माछा चाको
त्यो मिठो भएको थियो। अस्ति दिन पूजाको चाहिँ खल्लो भयो
अँ
हिजो। अब हुनु पनि मी बिना आएको यसैको छ मिठो न मिठो तरकारी त पानी थपेर दिएको पनि बारिङको चाखेको मिठै थियो।
हाम्रो त कस्तो मिठो भएको थियो। हामी कहाँ खान्छ, धामीको बुढीले खान्छ हामी।
मिठो हुन्छ भन्छ कुखुरा
खास उसले पनि नखानु पर्ने हो, बुढा धामी छ।
मैले पनि दिएको। म उँधो भएर
बेस मैले स्याम
पूजादेखि आउँदा मलाई पछा पछा यतैतिर चिथोरे यतैतिर र सबैले दिएको म।
खाना हाल्नु हुने
कस्तो तातो भएछ।
अनि तातो त थियो भित्र अनि एकै जति सब हानेको पनि कुखुराले नै छ र पिस्टै।
धनियाँ त्यत्रो मुन्दा सबै खाएर रहेछ कुखुराले।
कहाँ रहेछ
आमामामामामामामा नाम नाङ चाहिँ अहिलेसम्म रुको रुकै। यता हेर त, अहै नाम नाङ। केदारले चाहिँ यहाँनिर फिला छाती र फिला
यो छाती अब काट्ने हो च्याट्ट पारामा।
कस्तो खाउँ खाउँ लाग्यो, के भयो मलाई?
कहिले है एकछिन बच्चाले खाऊ है, खाउ खाउ भनेपछि त्यो तिमी त भरे त्यहाँ म पनि खाउ
सानो कुखुरा
खान्छौँ,
खाउ लागेको दिन खाउँदा भरे खान्न नै ए हुन्छ, अक्कै होइन्छ।
भोक पनि लागिरहेको छ मलाई। भूतले होला बा,
निक्लेको भएछ नि फेरि रगत त। यो काट्छु है पहिला, एकछिन डढाउँछु।
भूतले होला हौ, को हो नि
हुनु थालेछ त्यहाँको एक धारा लिएर खानुपर्छ।
कहिले काट्ने अरे?
कहिले काट्ने फेरि?
राति भेमा गएको छ, आएपछि काट्छ होला नि। उता खोटाङ सिम्पानी रहेछ हौ
मोमो खाऊँ न, मोमो अलिकति।
त कुलो भन्ज्याङपट्टि
छैन भुजासँग हामी भुजासँग खाँदली
भित्र ओर्ने छ त त्यो टौदर भित्र छोरी मान्छे।
मकसा चुवासी नि
अनि म भित्र म छोपेटी आएको तुइ त खोप्छ
कोले यहाँ थाहा त कोन त नसो
भोक होला नि कोही
ह्याप्पी युजको
जाडोको बेला त नि
भेट भनेको अहिले भेट्दैन।
ठिक छ ग्यालुङ्ग
फिला
यहाँनिर अब
छोरा अब कतिखेर आउँछ?
छिटो छिटो अब भन्नु,
एक छाक त भयो।
अरे मलाई
ठुल्दी बेला पकाउनु है मिठो पक।
ल
यो
मेरो त यी एउटा अम्लीमा भाँचेर खाएको उसको जुत्ता देखाइदिँदैछ आमाले।
नाम चिसोमा
सुकी भएछ हातमा यहाँ।
खै ल्याउ मलाई, खै
यसलाई यसो खुल्लामा खेल्नु पर्ने अनि त गुम्साको त माने पो बानी नै छैन अनि त सानो भएर बानी छैन नि त गुम्साउने, त्यो अस्पर लाग्दो रहेछ।
रुँदो पो रहेछ, रुन्छ है।
छोरा तिमीहरूलाई छोड राख्नु अब छोड्ने बेला भइसक्यो, मैले छोडेको बेला।
ऊ दिँदैछ यी भन्दै मलाई, खोइ यता आऊ आऊ।
स्याङ
दिमाले चाहिँ दिपा र
छिट्टो आइज, स्याङ छिट्टो आइज, कुखुराको प्याकेट खाइसकिन् है।
स्याङ बोलाउनु रहेछ, दिपा र स्याङ डुल्नु जानुभएको छ।
बाउ त्यो त ढुक्कै त्यो अघि नै
छिट्टो आइज है। र माथि हो छिट्टो घर जाउँ ल।
उता
न्याङ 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 गर्दैछ पक्कलाई।
आई रक्सी रक्सी कहाँ छ एकछिनमा फेरि झुक्किन्छ अब दिपा।
दिमाले खुट्टा टोकेको टोकेको।
नको जिरो कि
अब मको चाहिँ त्यहाँ नि अघिको छ त्यो पनि उपल्लो पनि। ल्या गजब तरिकाले
हड्डी टोकेको टोकेको
ल ओ खाना चाहिँ कुकरमा।
नको घटीको मको भेन्डाम छेदी
भोलि खन्नु न म अझ त्यो त कमुलो छ हौ, मैले सयपत्री फुल कमुलो
अनि ऊ
होइन बिहान खोजेको नि भेट्दै भेट्दैन।
मैले पनि हिजोदेखि हेर्छु पो छैन, त्यहीँ थियो त त्यो रातो उमाई।
अदुवा लसुन पिसिँदैछ यहाँ चाहिँ मसला
खोइ नुन जेठा चाहिँ भरिले कहाँ राख्यो त अब भनेको उनीहरूले त दिपले कहाँ राख्यो दिमाले
रोपेछन् भनिरहेको छु हामी चाहिँ।
रहेछ। भोखरा मको पहिलेको खिल भेटा खाची कहाँ ते
मको सफानेमलो मेथी नि त सफानेमलो मको सा भाने त हो मको दिको त
यहाँ भालेको
पल्लो ममै उठाउँछ नि यति लसुन धनियाँ सबै राख्छु प्रभु भनेको
किन
कुखुराले चाहिँ त छोड्छु
ए त्यो हात एकछिन है। ए ल ल तिते हालियो है, तिते तिते हालियो है। फोटो खिच्न पऱ्यो कि आउँछ
नै छटाम बेला सासरिन सब
भातकारी मासी अनि न छोटा मेरा थियो न
खनेर वरिपरि बारेर।
छोरा वहीँ गएन हो म त भुसने छ र म त सिराइछ दुई तिनवटा छ होला अहिले भर्खर खाएको थियो।
पिसेको मसला
अनि कसले भन्छ त किन हामी त बोलाउँदै नचाउने त
बेसा हाल्यो
खेर बसिरहेको थियो अरे। त्यसो भन्नु अरूले।
अम्बले हानेर भन्यो होला। बिर्काबिनमा भयो अम्बले मार्छ भन्यो होला।
कता दिनु त दिनु।
उस भने आउँछ कता भने नि आज भने नि।
यहाँ छ सानदिमा। ऊ जग। ए मुतो के हो त?
ल मुतेछ नि अघि, मुतेर त अनि त दिमाले उ गरिदिएको त नि, लिपेको
मुतेको फुकाउनु त। कस्तो नफुकाएको फेरि?
कलिलो मासु पाकिसक्यो। अब कतिखेर आउँछ नि दिपाहरू?
पाक पाक पाक।
हे लै लै रात परिसक्यो यहाँ, पाकिसक्यो तरकारीहरू।
पाक पाक भनेछ। ऊ पाक पाक पाक।
अब ल दामी भयो ल, खाउँ खाउँ लाग्दो लगायो होला नि। धेरै झर्ल्याङ पनि फेरि मिठो हुँदैन र। कति भयो यसो चाल्नु न, चलाउनु न, अर्कल हुन्छ नि डारुहरूले। ल अब चाहिँ तरकारी चाहिँ पाक्यो होइन, अब उम्लिनु बाँकी छ, भात पाक्नु आँटिसक्यो।
दादा होइन। दादा ऊ आउँदैछ।
ओइ यत्तेरिका छल्यो
ऊ ऊ ऊ नक्कल पारेछ।
छल्यो अनुहार छल्यो नि।
ऊ परे त नाम अब
अनि दिपा र सायाहाङ चाहिँ पल्लो टोला गएको रहेछ डुल्नु, सायाङ पनि पछ्याइ लगेछ।
माछा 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 अठान यसरी भेगुत्ता अठायो।
अब कतिखेर आउँछन्, फोन त गरेको उतै छन् अहिलेसम्म। यस्तो पाकेको बेला सबै परिवार एकै ठाउँ भएन भने चाहिँ खल्लो हुन्छ क्या, अलिक एकैचोटि सबैजनाले खायो भने चाहिँ मजा आउँथ्यो होइन।
माछा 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 अठान माछा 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 भेगुता भेगुता 28।
बाउ छोरा कतिखेर आउँछन् अब। आज मैले सबै मोबाइलबाटै आइफोनबाटै बनाउँदैछु भ्लग। कस्तो रातिको सिन लाइट बालेर ठिकै आउँछ होला यसले त, 17ले त भन्ने चाहिँ लागिरहेछ मलाई होइन।
आए माछा माछा माछा
दिउँसो लाइटमा जस्तो त हुँदैन, मोबाइलहरूको क्यामेरा जस्तो त हुँदैन क्वालिटी।
इचुने हात इचुने नामको
कस्तो आएछ कमेन्ट गर्नु होला है हाम्रो भिडियोको क्वालिटी। आजको आइफोनको रातिको भ्लग दिउँसो त राम्रै आउँछ,
मर्निङ। ए भिटामिन नपुगेर यति भएको।
तर पनि मैले स्क्रिनमा हेर्दाखेरि क्यामेराको जस्तो चाहिँ हुँदैन, चित्त बुझेन मलाई
होला फेरि मौले बुढा पनि खाना अरे थियो मेरो ससुरा त।
है।
देव थाना धपी छाची साका स्यादुरा मिनी बला थानी हपी तुइनी कसले बटे भुरिनतिर छ कि भदङ्गिने घरतिर। यो फोनले त मान्छे कहाँ छ आइपुगे भन्छ।
आए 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 दादा आए, म त आएँ।
हुम्लस न
धुनु न
यो चाहिँ समय त फर्सी तताएर खान आँटेछ चाहिँ
जाडो हुन्छ र त फेरि। जाडो हुन्छ र अघि नै।
खैन बे भाइ मको
मिठो छ, मिठो छ, गुलियो रहेछ नि त।
ओ जानु
लिमी
मलाई यस्तो मनपर्छ,
आहा
कन लिमी पनि
क्याच क्याच भए पनि गुलियो चाहियो क्या मलाई चाहिँ,
मलाई पनि त्यस्तै।
फुस फुस भयो भने त भयो।
कता खाता
मिठो रहेछ त।
आउने फर्सिने
छिटै जा।
आइज।
हिलोमा पस। यताबाट आइज, यताबाट यताबाट आइज न।
भाउजूले बोलाएको आउँदैछ, भाउजूले बोलाएको आउँदैछ, सिधै भाउजूतिर ताकेर जान्छ।
खै ठुलो मम्मी, ठुलो मम्मी।
फर्सी फर्सी फर्सी
आमा
आम्मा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 
सिठी पनि लाग्यो, अब खानुपर्छ एकछिन।
भात पनि अब सिटी लाग्दा होला।
दिपाले हौरे लागेछ नि।
गयो गयो भात पनि पाक्यो ल।
मैले भने कालीमा घरमा छ
आइपुग्नु भयो दिपा र सायाङ। कहाँ पुगिस् है सायाङ?
मेरो घर अरे अहिले चाहिँ
लड्नु भएन पुरै। ओइ कहाँ गइस कि?
मा
तँलाई घर छोडेर जानुपर्छ। अब कुटे खाइस् तैँले, अब भाउजूले तँलाई कुट्छ हेर्न। अब कहाँ गइस् त घर छोडेर आज? घर चिनिस् भन्दो रहेछ दिपाले पल्लामा। अँ कसको घर भनेको मेरो अरे,
किन गइ तँ? भाउजू
मेरो अरे,
मेरो चाहिँ घर
आएँ अरे हो।
कहाँ गइस्?
भाउजू नबोल्ने अरे ल, भाउजू बोल्दैन अरे ल।
भाउजू के भयो बोल?
कहाँ गइस है अब छोडेर?
तैँले घर छोडेर भाउजू मन दुखेर रुयो।
किन घर छोडेर गइस् ल?
बाउजू पकायो।
भाउजू
फटा यो पनि पुगेछ पल्लो टोल।
के चाहिँ नाम नाङ्ला रानीले गाउँ गर्ने हात हात खातला चाहिँ
ल
नाम नाङ।
होइन आइज न भाउजू के भयो?
भाउजू के भयो?
भाउजू फका
कहाँ गइस् छोडेर नि?
भाउजू अब जाँदिनँ भन्।
भाउजू जाँदिन भन्न।
भाउजूले
अर्कोले नि ह्याङ गर्दैछ यहाँ,
जान भाउजू फका।
अर्कोले खिचिया गरिसकेको र
जा भाउजू भाउजू भन्, भाउजू।
हेर्दैछ ऐना।
ल अब चाहिँ बोल्दैन अरे ल।
भाउजू भनेर पकाइहाल्नु।
ल किन गइस् घर छोडेर ल?
भाउजू भन्ने
भाउजू भन्, भाउजू भन्।
ए फटा सुट्टै जानुहुन्छ तँलाई सुटुक्कै।
भाउजू भन्।
म त खेलिबाट होला भनेको त।
भाउजू
ल अब हो चली भन्नु।
भाउजू म जाँदिनँ अबदेखि भन्,
चली भन्नु,
भन्छ।
म जाँदिनँ,
चली भन्नु,
म जाँदिनँ। भाउजू बोल न भन्न, भाउजू बोल भन त,
ल बोल्नुहोस् भन्नु न।
भाउजू भन् त,
ल के भयो ल,
हात फुका न।
किन गइस् ल?
किन जानुभएको त? अब न त नबोल्नु भनेको नि, म त मर नाम नाङ मात्रै मिल्नु भनेको।
सरी भाउजू भन्नु, सरी भन्नु। अबदेखि भन्नु, उठी बस गर्नु, उठी बस गर्नु गर्छ।
उठ बस गर्नु अब यहाँ उठ बस, यसरी यसरी यसरी
आउने उठी बस गर्नु गर्छ गर्छ, उठी बस गर्नु कान्छ।
गर्नु त, यसरी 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 गर्नु न।
ल बस्नु बस्नु अब एक भन्नु।
एक भन्नु न। अनि
ऊ भाइले खिचिया गर्यो, भाइले कति खिच्यो त अब हारिस।
औ भाइले त कति खिचिसक्यो नि।
अब रक्सी रक्सी, अब रक्सी ला, रक्सी रक्सी
यहाँ भिडियो गऱ्यो र हाम्रो सेलिसक्यो।
रक्सी रक्सी।
हामीले कुखुरा काट्यौँ,
कुखुरा हामी काटिसक्यौँ अनि खाने।
के के थियो अरे फेरि भन् त?
चाउचाउ पनि थियो।
ढल्ने रहेछ,
जाँड पनि थियो अरे भन्दै थियो।
अनि के के थियो?
ढल्ने।
जाल
जाल अनि रक्सी निगार थिएन छैन।
रक्सी। अनि मलाई चाउचाउ हामीले नल्याइदिएको।
हामी चाहिँ नलाइदिएको। ए
यसले चाहिँ फेरि हेर न, त्यो खेलाउने पारा त्यहाँ खुब भुल्दैछ अहिले चाहिँ।
ए ल, ए ल, ओ खिचे खिचे खिचे
खिच्ने पारा त्यहाँ चाहिँ त्यहाँ चढेको जबरजस्ती। म त त्यहाँदेखि अल्मलिएर पो आउँछ होला भनेको।
ए ल ल।
ठुलो भइहाल्यो।
अनि के ठुलो भएर आएको भए पो
तिमीले चाहिँ रक्सी खानुभयो?
र सुन्तलाको पकाएर त्यो उसको पक्का चाहिँ खोलिदिएर यसको पनि एउटा सुन्तला माथिको त्यो ठुलो, उसको सुन्तलाको दुई पक्का, मेरो दुई पक्का।
सुन्तला खाएको?
खै त अनि छ्याक्लै
बिर्काजीमाले राखेको छ त्यो उखुको एउटा लङ्गुरै परेको थियो, त्यो पनि उतै
यहाँ
उखु
छ,
खै लिएको
उखु खोइ
उखुको पनि उतै छ।
लिएको अब खानु यहाँ अब।
खोइ उखु हामीलाई त
कसले बोक्ने है?
उखुको के हो?
यो चाहिँ यहाँ उठेर हे हे गर्दैछ आफै उठेर।
रेशम फिरे
रेशम फेरि
उठ उठ उठ, ल उठ फेरि उठ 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 उठ्यो उठ्यो। अँ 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 अँ
पूर्णिमासँग नाचेर कति खान गऱ्यो है।
यहाँ पनि नाचेको नाचेको थियो, छोरा आएको कि
अँ नगर न भाइले, नगर न।
भाइले खिचिया गरे।
भाइलाई नखसाए।
ए म कसले तुमा काटेको रहेछ।
ए
भाइले खिच्यो
उसले चाहिँ खिच्ने रहेछ अब।
ल नाच, अँ नाच, अँ हे हे गर, अँ अँ
हो हो ए ल ल, ए है है है, ल ल ल।
बाउलाई हेर्दै यता। ल आइपुग्नु भयो बल्ल बल्ल दिपाहरू। सायाङ र दिपा पनि अब भात चाहिँ पस्किन आँटिरहेको छ। यो मलाई भनेर थाल निकाल्दैछ यसले चाहिँ, सायाङले चाहिँ मलाई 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 मलाई।
खिचडी पाक्यो भन न।
खाना पस्किँदै हो चट्ट पारामा।
दाल।
हो तँ
हतु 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 हतनु भन न, हतनु। दाल पनि छ तँलाई, दाल छ यहाँ, बिहानको दाल टन्नै छ।
यी दाल दाल खोइ घरमा लिएको भए
कहाँ छ उखु?
सुन्तला छ होइन, ठुलो छ है।
उखु माथि भन्छौ तिमीहरू, उखु माथि सुन्तला छ भन्छौ, के भनेको? खोइ हामीलाई
लिएन अरे के, भोलि ल्याउने अरे, मैले अरे ल्याउने अरे। आफै लु, आफै लु, लानु न, आफै आफै धुवोस् है।
यसले पनि हात धोइदियो।
आफै ल आफै आफै
आफै आफै आफै ल आफै धुने।
आफै। ल ल हस्
आइज है, आइज आइज आइज, आएँ भन्दैछ।
हजुर। बेलुका भएपछि दिउँसो किन चिलाउँछ? ल माथि जाउँ न हामीहरू, ल पेलीले बस्नु ल।
कति? ए 1 2 3 4 5वटा। सायाङलाई त बड्कोमै दिने हो जारोले। अँ
बच्चा कुखुरा सबैलाई
त सानो दिमाले चाहिँ नाम नाङको उठेक्दै जानुहुँदैछ, एक खाना राखिदिनु न।
ओहो, कुखुराको सुप,
खोइ त्यसको
जुत्ता मोजा त्यहाँ फालिदिनु भएछ।
कुखुराको सुप।
मैले अघि यहाँदेखि उठो फालेको।
सबै एकदम हाल्यो भने चाहिँ सानो गर्ने।
फुकाले
नाम नाङ ल्याउनु
यो चाहिँ हाम्रो कुखुराको सुप पस्काइँदैछ है। हाम्रो चाहिँ यो मासुभन्दा पनि सुप है, यो चाहिँ लोकलको चाहिँ सुपै खाइन्छ नि त।
सानो
अब मासु त हुँदैन, लोकलको हड्डी हड्डी हुन्छ, अनि चुस्ने हो होइन, अनि सुपसँग भात खाने हो, सुप खाने हो जाडोमा।
सुप चुप ए सुप चुप भन्छ नि, सुप चुप।
यो सुपसँग थुक्पा पनि दामी नै हुन्छ यस्तोसँग।
एक दिन थुक्पा पनि खानुपर्ने छ यस्तो सुपसँग। फेरि soup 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 आलिला आलिला
यो चाहिँ कसको पापाको हो?
सुप सुप
जाडो।
सुप हैन सुप खाउँ है खाउँ।
ल एकचोटि।
अब जाडोमा सुप।
अब खाउँ है छिटो,
क्यामेरा लिएर
जाडोमा चाहिँ मिठो हुन्छ र।
चलानी होइन यो
जुस खै जुस
नयाँ धानको चाहिँ चामल है हजुर।
कहिले फुटिस् अन्त?
खाउँ है स्याङ।
नगर्ने धान हो भन मे भन म दिसे भन स्टिम बनाउँथ्यो क्या नको
माथि नतनुले हाले।
लोकल चामल तुई हो, लोकल चामल
मान त्यो हो
धुपमा पनि पातै।
मुई चम्ची खानु चम्ची सहित बर्को
सम्झी
जेमु जिम जेमी अति हो मसल मजाले नयाँ धान अरे यो चाहिँ नयाँ धान
ठु जाडो भयो।
चे
ल त्यसलाई चेस गर्ने बानी भएर
भयो भयो।
सुप खाऊ त तिमीले उचालेर।
हड्डी टोक्यो।
ल ल नयाँ भनेको त है।
स्याङ मासु खाने कि छिटो खाए?
ल
छ हारे ऊ देखाउँदैछ, छ भन्दैछ भड्कोमा।
ए लथा
के भयो?
थाहा झन्डै मरे।
बिस्तारो खाऊ न, तुरुप्पै गरेर। एकचोटि खप्पै आयो क्या?
आया त्यसलाई साङ्दै गर्न नि नखानु भनेको
म खिचेकै छुइनँ, म सायाको खिचिरहेको थिएँ, तिमी उ गर्दै थियौ र नि उता हड्डी चबाउँदै थियो भनेर
होइन नि, खिच ए खाऊ त भन्नु। थाहा झन्डै मरे क्या। यो होइन, यो खासै तातो छैन र टुई नै खाइदिएको त भने त।
ए ल ल ल ल
लु अब चाहिँ भोलि खानु मिल्दैन होला है।
पिल्सायो,
निकै नै पिल्साक्यो।
तर फेरि निल्नु पर्यो भन्छ, निलिँदैन त। लु के जस्तो भयो भुटेछ अब त।
हड्डी चबाउँदै थियो र म चाहिँ यता खिच्न थालेँ, उता त खाएछ फेरि। नखिचेको भएर किन खाइरहनु?
म त खिचिरहेको जस्तो देखेर।
म सायाको खिचिरहेको थिएँ, जिब्रो पिल्सायो। ठिक हो तातो सुपले।
हत्तेरिका तातो भयो यसले हो नि, तातो तातो भइसक्यो, खानु भने मिठो हुन्छ।
हजुर ए ल ल
यो बाउलाई बोलाउँदैछ त्यसले।
ए यसले पोलो
फुलमाइसा खा त हिमगा ले बस्तु खा त।
ला
मासो
ए
मा गेम तोली ले मा चाहिँ मुखिम चाका पछि को अब
ए
पाउन सब बिमाला धामी लुचा
ल वासी त मग फौसाउनु भएन धाम छ त माथि
कृष्णमा
कृष्णमा कृष्णमालाई त के भन्नु
निनी भन्नु भन्छ।
उल्टो उल्टो पर्छ।
उस
गाडी आउँछ नि।
बच्चै पछि भेडा भन्छ, कसले बोलाउँछ।
तलै पो त नि त।
पल्लो टोलो त्यो नयाँ ऊ त्यो तिन धुरे घर के धेरै तल होइन।
बेसी
हामीले साग टिप्नु जानेको अलिक उतापट्टि त हो, पर भाउजू अर्को घर उता तलतिर।
ए अँ थाहा छ नि त।
दिपालाई चा औसी, दिपालाई चा।
धेरै छ।
तिमी हो दिपालाई चिनु।
किन त्यति नै भनेको?
तिमी
खाने तपाईँ त्यति नै हो भन्नुहुन्छ।
दिपालाई के?
ए यति नै मजा अहिले चाहिँ।
दिपालाई भनेको के? दिपालाई भनेको के?
पुगेको हजुर पुगेको।
दिपालाई। म
मैले त पुग्यो।
ए कति बेला कुरा आमाले थाहा नै छैन।
सुप तिमी सुप खाने हो?
कुखुरा मारेको।
सुप चाहिँ
कुखुरा पक्रेर ल्याए पनि पोल्नु थालिसक्यो।
तिमीलाई पनि दिनु।
दिपा सुप
सानो खाने सुप खाने सुप
पुगेको? तिम्रो सुप हो नि? ए लु खाइहाल खानु चाहिँ।
मेसन सपना छ।
सपना बुढाबुढी आमा भुसिताको एकछिन हप्ता लिबु आमाले खाने होइन होइन।
म जेठा मुखको भई
भात त तल गएर मात्रै हुने।
भोलि बिहान थेप्लो बनाएर
बाउलाई कोट्टा कोटाइ छ त्यसले, बाउलाई कोट्टा कोटाइ छ त्यसले।
म कहाँ हुँदैन त नि, छ नि अब।
बिहान खायौ न भाइ, जेठाले खान्छ भने भाइ लिएको छ है भनेर राखेको त
खाइएन नि।
स्याम खानुहोस्। निदहरू छ कि के हो? अघि चाहिँ छिट्टो उठिहाल्छस् हत्ता हत्ता खालि खाने बेला सुत्छस् है। अल्छी है,
गम गम।
भोलि भोक लाग्दैन बिहान।
अनि राति 5 बजीका भात माग्नु थाल्छ।
होइन यिनीहरू त 4 बजी पो हल्ला गरेको हुन्छ त सानो।
के माग्छ?
यो भात खा म चक्लेट दिन्छु भनेको त कहाँ भनेको रुमबाट भनेको।
नखाने म्याम,
यो भात खा म चक्लेट दिन्छु रुममा छ।
नखाने म्याम।
चिची खा त, तेरो चिची खोइ खोइ देखा त, देखा उजालो देखा न, यसो चिची निकाल्यो देखा त, खोइ देखा त। ए लु खा न, चिची निकाल्यो देखा त। ए लु खा न। निन्द्रा लागिसकेको छ त्यसलाई, तातो भातले भेटेछ, आँखा चिमचिम गर्दैछ।
धेरै घुमे पनि
गरौँ
त्यत्रो सुन्तला ठुल्ठुलो त्यो
भोगटे कहाँबाट भोगटे आयो?
भगटे।
भोगटे कहाँबाट?
यत्रो ढकलदेखि कता कता हो।
ए
ओ खटाङ सिमपानीदेखि
होला।
खतको मको या त तिमी केटी होस् नि गर।
भोगटे पनि पठाइदिन्छ है? ए भोगटे पनि पठाइदिन्छ है? ए अँ उब्दै रहेछ है त्यो।
शङ्खात्र नै भोकटे भन्छ।
अँ उब्दै रहेछ है त्यो।
गम गम खाए
शङ्खात्र नै भोकटे भन्छ।
नखाने।
जेठु हाल।
कुन
टाउको छोड्छ चाहिँ।
कहाँ जम्माले चक्लेट ल्याउनु। यो खा नानी, यो मैले खाइसकेको छुइनँ नि त। रस खाने एकछिन सेलोस् ल, तातो छ। एकछिन तातो छ, सेलोस् न।
बची।
के साह्रो है गरेको?
लाग्ने बुन्छ म।
ल ल ल तिरी तिरी ल।
अब आज मात्रै मिठो भयो, फेरि भोलितिर खायो भने नमिठो हुन्छ मासु। दिन दिउँसो खान्छ। यो त भातै खाँदैन, म खुवाइदिन्छु ल, खुवाइदिउँ किन खान। अनि म चक्लेट दिन्छु क्या, चक्लेट रुममा छ क्या। अब भातै खाँदैन, अनि भोलि उठ्छ छिटो छिटो।
छिटो भात खाए अनि हो अन्तरे बाजेले दिएको पैसा कमाउँछौ दिन्छु भोलि।
अँ दिने होला भने छिटो खाऊ। दिने। चाङ मैला खै कति भारी छ खै त। आमामा मैला रहेछ नि, अब कनाको कनाको छ, जुम्रा पनि रहेछ लिखा।
ट्याम ट्याम नै त छिगो।
दुईपट्टिको गाला पेरङ के पेर रस्तै मुना नि मेटिकाने। इसिया राते राते खानु स्यालमा चाहिँ स्यालमा चाहिँ दुईपट्टिको गाला फर्का म राते राते अठौ दोन गुन्तो दुम्तो अब चाहिँ छिटो गुन्तो अझै जिन काबु छ नाना अब जिन लमाउने थापा मुनि गएको घाटावा।
ल अब म पनि माम खान्छु है, मेरो यहाँनिर चाहिँ रेडी टक्क लाग्यो।
बाई नगर्न ल।
ल ए नकरा है नकरा हुने जो।
पोस्टाको एउटा
टेस्टी भएछ।
कहाँबाट पनि दुख्दैछ भन्नु, सबै धन्द्रै धन्द्र दाँतै छैन बुढी मान्छेले।
ए नगर न, के गरेछ त्यहाँ, नगर त ओइ भाइले।
आमाको
आमामा सुप त टेस्टी भएछ हौ।
मेरो
कलिलोको मिठो हुन्छ, टेस्टी हुन्छ है सुन्नु चाहिँ छिप्पिएको भन्दा।
म
आइयो कुन हो?
सानो परेको के हो?
सानोमा चाहिँ किन हाँसेको
किन हाँसेको तिमी?
अब 20,000 नै दिइसक्छु
ए अनि लडेर नि हाँस्नुपर्छ कि अठाउनु पो जानुपर्छ त।
होला।
जान्छ यस्तो बुढालाई,
के
होइन बुढा मान्छेलाई त अठाउनुपर्छ त, कस्तोलाई त।
सानोले
यस्तो बुढालाई अठाउँछ, कुटेको छ नि मलाई।
त्यही त राम्रो त नि, त्यो सानोतिनो पनि।
अन्त भाइ ले भन्छ एक थङ्गो घुम्छ।
अर्को तिमीहरू हिजो लिएको ठुलो न
गर्छु होला।
कोमा
ले म्याम
यो बत्ती पनि के हुन्छ?
भोलि आउन तिम्रो मासु त।
खाइनन् होला भात।
ऊ भाइले खाँदैछ।
ए साउ खाइन हो बुवा बुम्चा साउ
अब फेरि दाल भन्दा पर लट्की फेरि त्यता आइज भन्दा
चक्लेट खानु पाउँछ भने जा भनेको।
भात खाँदैछ त भाइले।
चक्लेट खानु अब भोलि खानुपर्छ ल, उठेर ल। ज्ञानी छ तिम्रो, म भाइ र तँलाई।
अब मिचको सोको थियो
भोलि भोलि खाऊँ न। अँ अहिले त किराले यहाँ किरा पर्छ।
ल लोकल मासु
ध्यान मुख धुनु।
यस्तो।
अब्बुई कि टाइसाकी अनि
दादाले के हानेको जुत्ताले
त्यो तातो सुप ल्याइदेऊ त बुढी, तातो सुप यहाँ हालिदेऊ त।
तल बाजे छैन अन्तरे बाजेले गरे
करे
यतापट्टि तातो सुप चाहिँ खानु पऱ्यो, थरप थरप।
सन्ते धतो नानी सालसी लुओ
कति
हाल न हाल।
लुङ्को न कोन त हेनी लुले।
च्याङ र नाम नाम खाने ल।
ए ल राखिदेऊ त्यति चाहिँ।
ल फुक्न त आफै
तातो मिठो हुन्छ है सुप।
ल फुक्न आगो फुक्छ
आहा आज पो मिठो भयो सुप त यार।
त्यही नै फुकेको।
यहाँ भन्छ खै ठुलो ठुलो दिमाग पुग्छ।
आफै आफै गर्छ आफै।
आफै आफै जुम्रा पनि झार्छु आफै आफै झार्ने अरे। यसले त
ल यता आइज, अब यता बसौँ।
यता हल्लिन्छ।
है दाँतोमा गडबड नगर्न, यता यता
के खाने यो?
यतापट्टि आइज नि, यतापट्टि।
यता उतापट्टिबाट आइज त। यो त गडबडै त, यता आइज।
यसै हाङ त होइन, भात पनि खानु मन लाग्छ, घरि खानु मन लाग्दैन के हो? अहिले त गम गम खाने गर्नु।
त्यो भाइले खाएको देखेर क्या अहिले चाहिँ नि
अँ अँ अझ अँ पो भन्छ।
भाइले त तँभन्दा खान्छ नि त।
यसले अझ भात खाएको देख्दिनँ, के भयो?
है।
एक बोटको खाने मान्छेले भात खाँदैन,
पहिला त खान्थ्यो, अहिले त खाँदैन।
के गर्नु?
अहिले किचिमिचिङ किचिमिचिङ खान्छ नि, पसल
ल नखाउ दे।
खोल्ने पछि बिस्कुट खान्छ अनि।
यसले त खाँदै खाँदैन, उसले चाहिँ भात र मासु खान्छ।
खानामा त्यहाँ माथि छ अनि
अधेर नै माछी बत्तीसो चाहिएन ज्ञानको मानो अलि अधेर नै माछी यो त्यो अचिना
हो त
अनि मेको पिचाइ पसल पिलो डकाना पिलो मेको पिचाइ हो त्यसले चाहिँ दाँती अनि यसले साथीसँग हो नि न खाचिलो हो नि न।
ल भाइलाई ल भाइलाई देऊ।
ओ अलिकति भात एउटा
भात दिनुहुन्छ अरे भात।
छोरो
दिनु त, दिनु न, म अठाउटी छ न आमा, दिनु त।
बिउए हैन नानी तुइ नपी
ल दिनु न,
जेठा चाची नि ओस बेउए
अठाउटी छ क्या। ल ल ल ल
ल के आरो उफ्रेको त अब
यो ठिक हो।
के भयो उफ्रेको?
होइन, बिस्तारो गर्नु न, कि लाज लागेको कि डर लागेको
लाज हरिको नि
के भयो?
अच्चा रानामा त ल ल त हो।
दिमा त उफ्रिन पारेर बिर्छ नि मम्मी त। म यहाँ नाम नाङ सेकाउँदैछु यताउता हुन्छ।
के भएर उफ्रेको नि भनेको।
अब सानो तिमीलाई बानी गर्ने बेला भयो, भोलिदेखि पकाउँदै दिनु है, पस्किनु पनि।
पानी गरेर
ल
अनि जेठाले थापा
गर्ने ल।
यहाँ छाडेको तुइ नानी जेठी लाभको त मैले त चा पिबे दिमा जेठाले भनेको त।
कराडी चाहिँ।
ल दर्शकबिनहरू, अहिले चाहिँ रातिको 10:30 जति हुनु आँटिसकेको छ, हेर्न सक्नुहुन्छ यहाँ घडीमा है। 10:30 जति हुन आँटिसकेको छ। मैले चाहिँ यहाँ भिडियो पनि एडिट गरिसकेको छु, एउटा भिडियो चाहिँ लिएर। अनि यो भिडियो एडिट गर्दा गर्दै मैले चाहिँ के सम्झेँ भने कपी गर्दा गर्दै इन्डिङ गर्नै बिर्सिएर छु। अघि चाहिँ हामीले चाहिँ खाना खाइसकेपछि मैले खाना खाएँ लास्ट टाइममा, मैले खाना खाइसके पछाडि चाहिँ एकछिन अब हात साथ धोएर आगो ताप्न थाल्यो। चिसो भएर एकदमै चिसो छ नि त हाम्रोतिर अहिले, लास्टै चिसो छ, बिहान बेलुका त लास्टै ठिटो हुन्छ। अनि त्यहाँ चाहिँ कस्तो भने सायाङसँग अनि नामनाङसँग खेल्न थाल्यो कि, अनि सायाङलाई चाहिँ फेरि दिमाले लगेर गइसके पछाडि फेरि नामनाङसँग बस्यौँ एकछिन, नामनाङलाई आगो तपायौँ, त्यतिकैमा गफसफ गऱ्यौँ, दिमाहरूसित बस्दै त्यतिकैमा बिर्सिएछ इन्डिङ गर्नु, अहिले पो सम्झेँ अनि फेरि इन्डिङ गर्दैछु होइन। अनि आजको भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो? आशा छ राम्रै लाग्यो होला। धेरै दिनपछि आज कुखुरा घरमा बनाएर खाइयो, मिठो लाग्यो है, एकदम टेस्टी पनि भयो। अस्तितिर खानु त खाइयो तर पूजातिर खाइयो, अब पूजामा त्यही त हो, प्रसादको रूपमा खाइन्छ अलिअलि, घरमा भनेको अब छुट्टै हुन्छ नि त। अनि त्यस्तै हो, जाडो भएकोले गर्दा सुप खानेकुरा भयो त्यो समितासित, अनि खाइयो, मिठो भयो। तपाईँहरूले पनि भिडियो मिठै लाग्यो होला भन्ने आशा छ। अनि अहिलेसम्म तपाईँहरूले हाम्रो यो भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोला है त।